अरू बाँकी कुरा यहाँले देखिसक्नुभयो। एउटा मात्रै कुरा के हो भने हाम्रो चाहे डिडिसी होस्, चाहे त्यो अरू प्राइभेट कुनै पनि सेक्टर होस्, जनताको स्वास्थ्यसँग सम्झौता चाहिँ हुँदैन, कसैसँग पनि हुँदैन। र यहाँको ल्याबमा उहाँहरूले टेस्ट गरिरहनु भएको छ र सबै कुरा ठिक छ भन्ने रिपोर्ट छ। तर हामीले यसलाई पुनः चेक पनि गर्छौँ, चेक गर्छौँ र त्यो क्वालिटी आएन भने हामीले बिहान आज सबै स्याम्पलहरू कलेक्सन गरिसकेका छौँ। आज झन्डै हामीले 18, 20 ए 30वटा स्याम्पल लिइसकेका छौँ बजारबाट। त्यो सबै हाम्रो सेन्ट्रल ल्याबमा चेक हुन्छ, त्यसपछि त्यही अनुसार फेरि गरिन्छ र यो पटक पटक अनुमान हुन्छ। जति बेला पनि यो चुस्त दुरुस्त भएन भने कारवाही सुरु हुन्छ। यहाँ जति पनि दुधको स्याम्पलहरू जति पनि बजारमा यस प्रकारका दुधहरू प्रोडक्सन आएका छन् त्यसमध्ये हामीले 30वटा जति बिहान 4 बजे सङ्कलन भइसकेको छ। त्यो सबै ल्याबमा जान्छ आज र आजै रिपोर्ट दिनुहोस् भनेको छु मैले, आजै रिपोर्ट दिनुहोस् र तिनीहरूलाई चाहिँ भोलिबाट एक्सन सुरु हुन्छ। कसैलाई पनि यो जनतासँग अहिले धेरै नै खेलबाड भएको देखिरहेको छु मैले सबै क्षेत्रमा। अब यसलाई सहन गर्न सकिँदैन। हेरिसकेपछि के लाग्यो भने जुन पाउडरहरू तपाईँले गोदाम गर्नुभएको छ त्यसमा त्यो चाहिँ जहाँ प्याकेज गरिएको छ त्यो फ्रान्सको छ, त्यसपछि गएर न्युजिल्यान्डको रहेछ, त्यसपछि चितवन डेरी त्यो मिल्क त्यो राहुल भन्ने त्यो ब्रान्ड रहेछ।
त्यो चाहिँ हामीले कन्भर्सन गरे अब त्यो
त्यो चाहिँ अब उसले कसरी सप्लाई के उनीहरूको चाहिँ डेट चाहिँ मैले देखिनँ, कुनैमा पनि चाहिँ डेट छैन, त्यसको एक्सपायर डेट पनि छैन कि छैन। त्यो पुनः प्याक गरेको हो कि त्यो चाहिँ के हो, अब त्यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ। अहिले तपाईँको चाहिँ केही दिनको लागि त्यो सिल रहन्छ, हामी टेस्ट गरेपछि त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो हामी हेर्छौँ, गुण नियन्त्रण विभागले हेर्छ, त्यसपछि के गर्ने त्यो बारेमा फेरि उहाँहरूले नै भन्नुहुन्छ। कोही पनि जनताप्रति उत्तरदायित्व यो कसैको राज्यदेखि है, हिजो अब कसरी चले के गरेर अहिले के गर्ने यो बारेमा त एउटा ठुलै एउटा छलफल बहस चाहिने नै भयो। तर मैले के देखेँ यहाँ अहिले सञ्चालन भइरहेको स्थिति र जनताको स्वास्थ्यसँग जोडेर अहिले चाहिँ हामीले खाद्य सम्प्रभुता हाम्रो ऐन अन्तिम अवस्थामा जाँदै गर्दा यस प्रकारका प्रोडक्सनहरू यो जुन उत्पादन प्रशोधन भइराखेको छ, मानव एउटा हो, यो त एउटा मात्र त्यस्तो ठाउँ हो जो तपाईँले अहिले यहाँहरू सबैले देखिरहनु भएको छ। यी सबै एउटा मापदण्ड पनि यसको पुग्दैन, कुनै पनि यसको सफाइ पनि छैन, यसको चाहिँ नि पाउडर भरमार प्रयोग गरिएको छ, त्यो पाउडरमा कुनै पनि लेबल छैन र नाम मात्र एउटा व्यक्ति कहाँ छापिन्छन् ती बोराहरू, त्यसमा डेट कुनै चाहिँ नि एक्सपायर डेट पनि छैन, म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन। र यी सबै हेर्दा मलाई के लाग्छ भने यी पुरैका पुरै सिल गर्ने ठाउँमा छन्।
तर नियमनकारी केही नदेखियो।
नियमनकारी निकायको अब के नपुगेको हो त्यो पनि कडाइपूर्वक छानबिन नहुने हो भने यो एउटा जनताले आशा गर्ने ठाउँमा आउला जस्तो मलाई लाग्दैन। त्यसकारण अहिले यसको हालत तपाईँहरूले पनि देख्नुभयो, यो आम जनतालाई एकचोटि भन्नुपर्ने र हामीले यस्तै खाने हो कि के हो, यो राज्यले जिम्मा लिनु पर्यो। र म त्यसको लागि प्रधानमन्त्रीसँग पनि र क्याबिनेटमा पनि यसको बारेमा गम्भीरतापूर्वक उठाएर यस्ता फ्याक्ट्रीहरूलाई के गर्ने जसले कुनै पनि मापदण्ड पुरा गरेका छैनन्, कहीँ पनि यिनीहरूको पुरा हुँदैन र सबै कुरा छलिएको छ, सबै कुरा तपाईँको चाहिँ नि नियमभन्दा बाहिर गएर चाहिँ काम गरिएको छ, नियमन गर्ने निकाय छ, तर त्यसले चाहिँ आँखा चिम्लेर बस्नु यो एकदम दुखदायी कुरा हो। यसको लागि तुरुन्त एउटा अहिले भइरहेका नियम र आवश्यक परे थप नियम बनाएर पनि यसलाई नियमन गरिन्छ।